भोलि जसरी भयो भने यसको ढलान गर्नको लागि आज यसको काम रातभरि गर्छौँ। अहिले मान्छेहरू चाहिँ खाना खान गएका छन्। अहिले चाहिँ यो रातिको अपडेट हो। यहाँ धमाधम काम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँनिर भर्खरै त्यहाँ ढलान भइरहेको छ। पिसिसीको काम एकदम सोलिङ पिसिसीको काम धमाधम भइरहेको छ अहिले रात्रिको समयमा। मान्छेहरू यहाँनिर सोलिङ पनि यता गर्दैछन्। हेर्नुहोस्, कम्प्याक्सन गरेर सोलिङ गरेर होइन, त्यसपछि डस्ट सस्ट हालेर यसरी कङ्क्रिटिङ गरेर छन्। आज जसरी भए पनि यो हाम्रो होइन ग्रिड बी र सीको बिचमा जसरी भए पनि सी र डीको बिचमा जसरी भए पनि पिसिसी गर्नुपर्छ। त्यसपछि मात्र हाम्रो राइजरको काम पनि धमाधम सुरु गर्नुपर्छ। यहाँ अहिले सबैजनाको खाना खाने समय भएर अहिले मान्छेहरू अलिक कमै देखिन्छ। भर्खर अहिले हाम्रो कति चारवटा जति पिसिसी कम्प्लिट भइसकेको छ। आज रातभरिमा जसरी भए पनि यो हाम्रो ब्लक बीसम्मको सबै सघाउने सोच छ। हाम्रो यो ब्लक सीको ल्यान्डिङको पिसिसी कम्प्लिट भइसकेको छ। देख्न सक्नुहुन्छ कसरी लेभल मिलाएर एकदम राइजर है लेभल मिलाएर डोरी बाँधेर एकदम एकुरेट लेभलमा टेप लिएर नापेर पिसिसी गरिएको छ। हाम्रो भोलि चाहिँ लगभग ब्लक एफमा चेयर इन्स्टलमेन्ट हुने प्लान छ। अब हेरौँ के हुँदो रहेछ। हाम्रो रात्रिकालीन काम हो। अहिले भर्खरै सबैजना खाना खान गएका छन्। फर्मवर्क रिमुभल भइरहेको छ अहिले रात्रिको समयमा हाम्रो। अहिले ब्लक युको हाम्रो फर्मवर्क रिमुभल भइरहेछ। त्यसपछि यसमा फिलिङ कम्प्याक्सन हुन्छ। त्यसपछि सोलिङ गरेर पिसिसीको काम गरेर तलको स्टेप जसरी पनि यसलाई पनि बनाउँछ। त्यही भएर सबभन्दा पहिला यसरी फर्मवर्कहरू सबै रिमुभल गर्नुपर्छ। यो ढलान भइसकेको पार्टहरूको, सेट भइसकेको पार्टहरूको सबैको फर्मवर्क रिमुभ हुन्छ। यहाँ ब्लक एफमा भोलि चाहिँ चेयर इन्स्टलिङ हुने कुरा भइरहेको छ। अब हेरौँ के हुँदो रहेछ, भाग्यले साथ दियो भने स्योरै हुन्छ। अनि यहाँनिर ब्लक एफमा माथिको पार्टमा चाहिँ हाम्रो फिलिङ भइसकेको छ। अब यसलाई बिस्तारै बिस्तारै लेयर वाइज आफ्नो ठाउँ ठाउँमा हालेर यसरी जसरी हामीले देख्न सक्छौँ यता सोलिङ गरेको पनि देख्न सकिन्छ। यहाँनिर हामीले ब्लक एफको लास्टको भागमा त्यसरी नै सोलिङ गरिन्छ। अहिले सबै फर्मवर्क रिमुभ भएर यिनीहरूलाई अब अर्को ठाउँमा प्लेस गर्नुपर्छ। यो सबै फर्माहरूलाई पछि क्लिनिङ गरेर अर्को ठाउँमा प्लेस गरिन्छ। यसरी नै हजुरले फिलिङ गरेर यसलाई मङ्की जम्पर लगाएर, यहाँ मङ्की जम्पर देख्न सक्नुहुन्छ, मङ्की जम्पर लगाएर कम्प्याक्सन गरेर यसरी नै सोलिङ गरेर यसको माथि पिसिसी गरेर तलको स्टेप्स जसरी हामीले राइजरहरू हाल्छौँ यसमा। राइजरहरू अनि लोवर बार अप्पर बार जाली बनाएर राइजरको स्टेप्सहरू हाल्छौँ। त्यो आज रात्रिकालीन कम्प्लिट। यो अहिले खाना खाने गर्छन्, यसपछि आएर सबैजना यहाँनिर खट्छन्। जसरी भने आज यसो सघाउने प्लान छ, इफ मौसमले साथ दियो भने। Let's see के हुँदो रहेछ।